नमस्कार दर्शकवृन्द, जनसंवादमा यहाँलाई स्वागत छ। जनता टेलिभिजनको प्रस्तुति जनसंवादमा हामीले जनसरोकार र जनभेटका सामग्रीहरू प्रसार गर्ने गर्दछौँ। जनताका थात थलो र देशका विभिन्न भूभागमा गएर त्यहाँको प्रकृति, त्यहाँको संस्कृति, त्यहाँको शिक्षा, त्यहाँका अनेक रीतिरिवाजका बारेमा हामी चर्चा परिचर्चा गर्ने गर्दछौँ। यसका लागि देशैभरबाट विभिन्न पाहुनाहरूलाई हामी आमन्त्रण गरेर उहाँहरूका अनुभव र उहाँहरूले भोगेका प्राकृतिक भोगाईका शब्दहरू पनि प्रसार गर्ने गर्दछौँ। आजको प्रस्तुतिमा भने हामी नेपालको पूर्वी भेग, विशेष गरी अरुण उपत्यका र वरुण उपत्यकामा प्रवेश गर्नेछौँ र त्यो उपत्यकामा रहेका नद नदी, डाँडा काँडा, मकालु हिमाल र त्यहाँको संस्कृति र त्यहाँका धार्मिक पर्वहरू, धार्मिक यात्रा गर्ने स्थलहरूको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। यसका लागि आज हाम्रा अतिथि हुनुहुन्छ, सङ्खुवा सभाबाट आउनुभएको छ उहाँ आफै, र उहाँ हुनुहुन्छ ताराबहादुर बुढाथोकी। र ताराबहादुर बुढाथोकी पेसाले शिक्षक र उहाँ त्यो ठाउँमा बसेर, अरुण उपत्यकामा बसेर विभिन्न महत्त्वपूर्ण पद सम्हाल्दै काम गरिरहनु भएको छ। सबैभन्दा पहिले उहाँ मकालु साहित्य समाजका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी दक्षिण एसियाली साहित्यिक सांस्कृतिक सङ्गठनका पनि अध्यक्ष हुनुहुन्छ र त्यो जिम्मेवारी अहिले वहन गरिरहनु भएको छ। र उहाँ लेखक पनि हुनुहुन्छ। 5-6वटा पुस्तक त उहाँ प्रकाशित भइसकेका छन् र सङ्खुवा सभाको भाषा संस्कृतिको बारेमा र त्यहाँको प्रकृतिको बारेमा उहाँले आफ्नो लेखनको माध्यम बनाइरहनु भएको छ। र उहाँले त्रिदेशीय काव्य सम्मेलनको सन्दर्भमा पनि एउटा पुस्तक प्रकाशित गर्नुभएको छ। र उहाँ एउटा एकातर्फ पढाइरहने र अर्कातर्फ त्यो भूभागको बारेमा केही न केही लेखन मार्फत, केही न केही चर्चा मार्फत देशलाई चिनाउने गरी काम गरिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हामी सबैभन्दा पहिले स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद नारायण सर, धन्यवाद।
हजुर, अब आज हामी अलिकति यात्राको शैलीमा आजको चर्चा गर्नेछौँ। सङ्खुवासभा अलि माथिल्लो उपल्लो हिमाली खण्डको जिल्ला र पूर्वी नेपालमा पर्ने, र हामी यहाँ काठमाडौँबाट जानु पर्दाखेरि हामी कहाँ पुग्छौँ भने धरान, धरानबाट धनकुटा, धनकुटाबाट वसन्तपुर र वसन्तपुरबाट हामी ओह्रालो झरेर तल मनोकामना र अरुणको किनार पुग्छौँ। त्यसपछि बिस्तारै अरुणतिरको किनारै किनार हामी सङ्खुवासभातर्फ प्रवेश गर्छौँ र अरुण उपत्यकामा प्रवेश गर्छौँ। र यो अरुण उपत्यका कस्तो छ, के छ, अलिकति त्यहाँबाटै सुरु गरौँ आज।
अरुण उपत्यका मूलतः अरुणको चाहिँ अरुण नदीको चाहिँ उत्तरतिर चाहिँ गोला र दक्षिणतिर चाहिँ धनकुटाको लेगुवासम्मको एउटा त्यो करिडोरलाई चाहिँ नि अरुण उपत्यका भन्ने गरिएको छ। र हजुरले अघि भन्नुभयो अरुण उपत्यका जानका लागि बसन्तपुर हुँदै होइन, तर अहिले चाहिँ त्यसको बाटो हिलेबाट माङमाया हुँदै झरिसकेपछि तलबाट अत्यन्त सोझो र सुन्दर बाटो सजिलोसँग हामी धरानबाट 5-5.5 घन्टामा पुग्न सक्ने ठाउँ छ।
हजुर, ए ए
र सबैभन्दा चाहिँ होचो चाहिँ भूभाग त्यहाँ समुद्री सतहबाट सबैभन्दा होचो ठाउँमा रहेको उपत्यका हो यो। यहाँ 420 मिटर उचाइ छ त्यसको, 420-27 मिटर। र त्यहाँदेखि हजुर त्यहाँबाट सुरु भएर 8463 मिटर अग्लो मकालु हिमालको शिखरसम्म यसको चाहिँ उचाइहरू रहेको छ।
त्यो मनोकामना मन्दिर वरिपरि। हजुर,
त्यस हिसाबले यो एउटा जैविक विविधता, सांस्कृतिक विविधता र प्राकृतिक विविधताको त्रिवेणीका रूपमा चाहिँ अरुण उपत्यका रहेको छ।
यहाँ मुख्य गरी अरुण नदी, वरुण नदी र अर्को चाहिँ सभा नदी, यिनीहरू कता कतातिर बहन्छन्, अलिकति कहाँबाट कसरी सुरु हुन्छ?
हजुर हजुर, सभा। हजुर, सामान्यतया अरुण नदी चिनको तिब्बतको पठार हुँदै नेपालको किमाथाङका पारिपट्टिको देन्दाङ बजार चाहिँ तिब्बतको किमाथाङका र देन्दाङ बजारको बिचमा रहेको कामु खोला, कामु खोला गएर उँभोबाट आएको नदीसँग, फुङ्चु नदीसँग मिसिसकेपछि अनि नेपाल प्रवेश गर्दछ। नेपाल प्रवेश गरिसकेपछि अरुण नामाकरण भएर अरुण नदी भनेर चाहिँ नि यसलाई हामीले चिन्दछौँ। र यो अरुण नदी सङ्खुवासभाको टाकनटुकन, किमाथाङका, भोटखोला, भोटखोलाबाट मकालु, मकालुबाट चाहिँ सिलिचोङ होइन, चिचिला, अनि त्यस पछाडि चाहिँ खाँदबारी नगरपालिका, षडानन्द, साल्पा सिलिचो भोजपुरको, अनि त्यस पछाडि धनकुटाको चाहिँ लेगुवासम्म होइन, यसरी हुँदै बग्छ। अनि सभा खोला चाहिँ सभा सभा पोखरी जुन एउटा वैदिक एउटा पौराणिक महत्त्वको पोखरी छ, त्यो पोखरीको निकासको रूपमा चाहिँ सभा बग्दछ र सभा पोखरी गाउँपालिकाबाट आएर पाँचखपन नगरपालिका र खाँदबारी नगरपालिका, पाँचखपन नगरपालिका र सभा पोखरी गाउँपालिकाको बिचबाट आएर तुमलिङटारमा अरुण नदीसँग मिसिन्छ।
सभा पोखरीबाट।
जहाँसम्म वरुणको प्रश्न छ, वरुण नदी चाहिँ खास गरी मकालु हिमालको दक्षिणी पाटा, यो पानी ढोलो भन्छ, दक्षिणी पाटाको हिमालहरू हिउँहरू पग्लिएर अनि सेतो पोखरी, दुध पोखरी, त्यहाँबाट त्यो तलतिर गरेर वरुण पोखरी हुँदै त्यसका निकासका रूपमा चाहिँ वरुण नदी बग्दछ र भोटखोला गाउँपालिका वडा नम्बर 4 को हटियामा आएर अरुण नदीसँग मिसिन्छ।
दुध पोखरी। यो वरुण भन्ने शब्द नै, वरुण नदी, अब वरुण देवता जलकै देवता, समुद्रमा अथवा सबै जल जहाँ जहाँ छ त्यहाँ त्यहाँ वरुण देवता रहन्छन् र भनेको छ। यसको बारेमा अलिकति वैदिक प्रसङ्ग पनि छ। यो नदी कस्तो हो, यसको महिमा?
अरुण नदी चाहिँ अरुणिमा भन्ने एउटा, अरुणिमा भनेको पूर्वपट्टिबाट उदाएको होइन, पूर्वपट्टिबाट उदाएर आएको, उज्यालो भएर आएको, उज्यालो बोकेर आएको भन्ने अर्थमा अरुणको नाम रहेको छ भने वरुण नदी चाहिँ वैदिक प्रसङ्गमा पनि अब पछि गएर राजा हरिश्चन्द्रको होइन कथासम्म वैदिक वेदमा पनि चाहिँ वरुणलाई चाहिँ जलहरूका राजा होइन, अनि वरुण, अनि त्यस पछाडि अग्नि, यम र कुबेर, यिनी चारवटा चाहिँ दिक्पालहरू भनेर चारवटा दिशाका दिक्पालहरू भनिएकोमा चार दिक्पालमध्ये एक होइन।
उज्यालो आउने,
त्यतिखेर वैदिक युगमा चाहिँ वरुणास्त्र होइन, वरुणास्त्र भनेको पानीको फोहोरा हान्ने होइन, त्यो अस्त्रको रूपमा पनि वरुणको नाम चाहिँ उल्लेख भएको देखिएको छ।
वरुणास्त्र, पानीले प्रहार गर्ने, वारुण यन्त्र पनि भन्छन्, त्यो वरुणबाटै बनेको हो।
हजुर हजुर हजुर। अनि यसरी चाहिँ वरुणको नामाकरण चाहिँ वैदिक रूपमा नै भएको छ र वास्तवमा यो वेदबाटै होइन, वेदबाट मान्छेको वेदना बुझ्नका लागि निस्के जस्तो देखिन्छ क्या त्यो वरुण नदी चाहिँ।
वेदबाट वेदना बुझ्नको लागि।
हजुर
अनि यहाँले भन्नुभयो नि वरुण नदी असाध्यै निलो गहन होइन, र यता दुध कुण्ड अथवा सेतो छ भन्नुभयो, यी दुईको तुलना गरेर हेर्दा कस्तो लाग्दछ?
हजुर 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 हजुर। अरुण नदी त सामान्य पानीमा बग्दछ होइन, निलो निलो पानी देखिन्छ, निलो निलो गहिरो भएर होला। तर वरुण नदीको चाहिँ अलिक छुट्टै विशेषता छ। वरुण नदीको चाहिँ जब मकालु बेस क्याम्प, मकालुको चाहिँ आधार शिविरमा चाहिँ वरुण नदीको एउटा अत्यन्त सुन्दर पोखरी छ। त्यो पोखरीलाई दुध पोखरी है, र कलरको हिसाबले भन्दाखेरि सेती पोखरी पनि भन्छन्। त्यो सेती पोखरी चाहिँ महादेवले नुहाउने पोखरीको रूपमा, अब मानस सरोवरकै रूपमा हामीले लिन सक्छौँ। र त्यो सेती पोखरीमा हात हालेर हामीले मुठ्याएर चाहिँ नि बाहिर निकाल्दाखेरि सेतो चाहिँ पदार्थ आउँछ।
चन्दन,
त्यो पदार्थ चाहिँ हामीले लगाउँदाखेरि त्यो विभूत हुन्छ। अनि निधारमा त्यो लगाएपछि चिन्तन नै फरक हुने, एकदम आनन्द प्राप्त हुने, परम आनन्द प्राप्त हुने खालको त्यो खालको चिज चाहिँ भगवान् शिवले लगाउने त्यो छ विभूत, त्यस्तो चिज छ।
त्रिपुण्ड टिका जस्तो विभूति।
अनि तलतिर चाहिँ के अरे निलो पोखरी भन्छ, त्यसलाई वरुण पोखरी भन्छ। त्यहाँ निलो पानीको झिल छ र त्यो पोखरीदेखि ठिक नजिक अगाडिपट्टि चाहिँ हिमालका ती हिउँहरू चाहिँ मिस्त्रीका डल्ला जस्ता नि निला निला मिस्त्रीका ठुल्ठुला डल्लाहरू हुन्छन् नि, त्यस्तै डल्लाहरू त्यहाँ देखिन्छन्। र ती डल्लाहरूमा चाहिँ हिम भालुहरू होइन त्यस्ता चाहिँ लुकेर होइन तिमीहरू कहिले आयो, कहाँ हिँडेका मान्छे हो, यस्तामा मर्दैनौ भनेर सोधिरहे जस्ता होइन कतै कतै त्यस्ता पनि देखिन्छन्। त्यसो भएको हुनाले त्यो अत्यन्त चाहिँ सुन्दर, अत्यन्त अनुपम, अत्यन्त अनौठो छ। अझ म त हजुरलाई एउटा कुरा के निवेदन गर्न चाहन्छु भने हामीले 2 लाख 2.5 लाखको चाहिँ बुकिङ गरेर यहाँबाट मानसरोवर र कैलाश पर्वत भनेर चिनमा हामी जान्छौँ, तर हामीले नजिकको तीर्थ हेला गरेको हो कि जस्तो लाग्छ। किनभने मकालु हिमाललाई हामीले चाहिँ कैलाश पर्वत र दुध पोखरीलाई मानसरोवर किन नमान्ने? त्यसरी हामीले हाम्रा तीर्थहरूलाई एकदमै नजिकको तीर्थलाई हृदयदेखि नै होइन स्वागत गरेर अगाडि बढ्नुपर्ने पो हो कि जस्तो लाग्छ त्यो ठाउँमा पुगेर हेर्दा।
हजुर। अब अरुण उपत्यका त अलि तल भोजपुर अनि धनकुटा सङ्खुवासभाको बिचमा पर्यो। अब यो वरुण उपत्यका जो चाहिँ अझै लुकेर बसेको र अझै प्राकृतिक दृष्टिले गहन लाग्छ। तपाईँले हेर्दाखेरि कस्तो पाउनुभयो?
वरुण उपत्यका हामीले एउटा उचाइबाट समृद्धिका स्वरहरू भन्ने मकालु साहित्य समाजको कार्यक्रममा हामी 31 जनाको टिम मेरो नेतृत्वमा होइन, अब अगुवाईमा त्यहाँ हामी गएका थियौँ। र त्यतिखेर हामीले जम्मा चाहिँ जानलाई नै 4-5 दिन लगायौँ। त्यसरी जाँदाखेरि चाहिँ जब हामी ठुलो डाँडा पुग्यौँ होइन, ठुलो डाँडा पुग्नुभन्दा अगाडि ठुलो पोखरी छ, गणेशको हात्तीको सुँड जस्तो आकृतिको पोखरी छ त्यो। त्यसलाई चाहिँ हात्ती सुँडे पोखरी, गणेश पोखरी भनेर नाम राख्दा पनि हुने र अत्यन्त ठुलो पानीको झिल, अत्यन्त राम्रो।
हजुर।
र त्यो पोखरी कटिसकेपछि ठुलो डाँडा आउँछ। ठुलो डाँडामा हामीले बास माग्दाखेरि त्यहाँ एकजना बिष्टकी छोरी शेर्पाले बिहा गरेको रहेछ।
ए
अनि बिष्टकी छोरीलाई शेर्पाले बिहा गरिसकेपछि त्यो पनि शेर्पै जस्तो बोल्दो रहेछ नि। अनि बास पाइन्छ नानी भनेको, बास त पाइन्छ होला, सास फेर्न पो पाइन्छ पाइँदैन भने क्या भनेको।
ए उचाइमा भएर।
राति चाहिँ त्यहाँ त हावा पनि चल्दो रहेछ, घरिघरि त सास बन्द हुँदो रहेछ त्यहाँ।
ए
ठुलो पोखरीमा चाहिँ बास, ठुलो डाँडामा चाहिँ बास बस्न नहुने रहेछ।
ए
अनि हुरीले उडाएर ठुल्ठुला ढुङ्गाहरू ल्याउँदो रहेछ।
ए
त्यस पछाडि ओह्रालो हामी लाग्यौँ, धेरै ओर्लिसकेपछि अनि दोबाटे आउँछ। अनि दोबाटेमा पुगिसकेपछि वरुणको किनारमा हामी पुग्छौँ तल। वरुणको किनारबाट अगाडि बढिसकेपछि अब चाहिँ वरुणको साँच्चै उपत्यका फेला पर्छ। त्यहाँ त अब संस्कृति भनौँ न, त्यहाँको चाहिँ अब घरहरूमाथि माटोहरू लगाएको छ है, माटोहरू लगाएको छ, हिउँले छोप्छ भनेर पुरै छानामाथि माटो लगाएको छ।
माटोले छाएको।
अनि त्यहाँबाट अगाडि बढ्दै गइसकेपछि मुढाहरू राखेर वरुण नदी तर्नुपर्ने, पुलहरू नभएको मुढाहरूले तर्ने।
ए पुल नभएको।
अनि त्यस पछाडि सल्लाहका बोटहरू होइन, चौरी गाईका गोठहरू है।
अग्ला अग्ला।
अब चौरी सभ्यतातिर हामी प्रवेश गर्छौँ। त्यहाँबाट जब त्यहाँ माथि पुग्छौँ अनि एउटा विशाल पहराको फेदबाट धुप झुवार गरेर हे भगवान् हामी चाहिँ यहाँबाट चाहिँ माथि गएर लडेर आउनु नपरोस् है, नमरियोस् भनेर होला।
नभए
मान्छेले यो भयवाद त रहेछ नि सर, पूजाआजा भनेको भय डरले चाहिँ अब यसपछि केही नहोस् भनेर होला। अनि त्यहाँनिर पूजा गर्ने चलन रहेछ।
शरण परेको।
हजुर, देउरालीको पूजा गर्छौँ। त्यहाँबाट उकालो लागेपछि यस्तो पहरा छ, यस्तो विशाल पहरा छ, वास्तवमा भगवान्, वास्तवमा शिव होइन, वास्तवमा गड भन्ने चिज सजिलो ठाउँमा, सजिलै पुग्ने ठाउँमा, जो कोही पुग्ने ठाउँमा हुँदैन पनि जस्तो प्रमाणित हुन्छ त्यहाँ। अनि त्यो पहरामा चाहिँ फलामका किलाहरू ठोकिदिएको छ, साङ्लाहरू राखिदिएको छ, तिनीहरूलाई समातेर जानुपर्छ, बहुत धेरै डराउँदै डराउँदै जानुपर्छ। कोही हजुर हजुर, साङ्ला समात्ने, किला टेक्ने, अब त्यहाँ चाहिँ नत्र खुट्टा अडिने, हात अडिने ठाउँ छैन।
त्यो साङ्ला मुनि नदी छ। छैन।
त्यस प्रकारले हामी माथि उक्लिसकेपछि शिवधारा छ है। वरुण चाहिँ उपत्यकाको सबैभन्दा महत्त्वपूर्ण ठाउँ भनेको शिवधारा।
शिवधारा।
शिवधारालाई एउटा गोमुख गङ्गा पनि भन्न सकिन्छ। त्यो चाहिँ चारवटा गङ्गाहरूमध्ये होइन, अरू गङ्गाहरू भारतमा छ, एउटा गङ्गा नेपालमा छ, त्यो गङ्गा चाहिँ शिवधारा हो भन्ने चाहिँ पनि कतै कतै हामीले सुनेको हो। त्यसलाई हजुर हजुर, त्यो पनि वरुणमा मेसिन्छ, त्यही पहराबाट हाम फाल्दै छहरा भएर त्यो चाहिँ वरुणमा मेसिन्छ।
त्यसैबाट पछि वरुण निस्किने हो।
अनि त्यो शिवधारा चाहिँ हजुरको यो माथि जाँदाखेरि 200 मिटर जति उचाइबाट त्यो चाहिँ यस्तो राम्रो बनेको छ त्यो गुफा। त्यो गुफाको माथिबाट बिचबाट त यस्तो यता दायाँ बायाँबाट होइन, बिचबाट त्यो पत्थरको बिचबाट त्यो पानीको फोहरा झर्छ।
ए
त्यो पानी अब अँगालाभरिको पानी आउँछ र त्यो अँगालाभरि, हजुर अँगालाभरिको पानी आउँछ।
ए सधैँभरि होला।
त्यो पानीले भेट्ने भाग भनेको 200 मिटर जति छ। त्यो हावाको बहावसँगै सरर यताउता गर्छ। अनि त्यो पानीले नभेट्ने ठाउँ चाहिँ उँभोपट्टि ओभा नै छ। अनि भित्र कुनामा महादेवको मूर्ति अथवा भनौँ न त्यो प्रस्तर मूर्ति छ भित्र, त्यहाँ पूजाआजा गर्ने।
ए प्रतिमा, प्रस्तर मूर्ति।
त्यहाँबाट भित्र गयो भने खेमपालुङ गुफातिर निस्किने चाहिँ भित्र द्वार छ, ढोका छ, बाटो छ भनिन्छ। त्यस पछाडि त्यो चाहिँ शिवधारामा नुहाउँदाखेरि हजुरको एकछिन नुहायो तुरुन्तै लुगा सुकिलो हुने, मान्छे ज्वरो आएका मान्छे नुहाए निको हुने होइन, कुनै पनि प्रकारका रोगहरू लागेका मान्छेहरू नुहायो भने तिनीहरूलाई चाहिँ सामान्य रोगहरू निको हुन्छ भन्ने पनि छ र हुँदो पनि रहेछ। त्यति आनन्द प्राप्त हुन्छ। त्यसपछि परतिर गएपछि एउटा विशाल दुईतिर यसरी यसरी आएको छ। यसरी आइसकेपछि त्यो माथिको पत्थरबाट चाहिँ यस्तो चाहिँ नाक नाक बनेको, त्यहाँबाट सुँड बनेको होइन, गणेशजी बिचमा, अनि त्यहाँबाट यही सुँडमा चाहिँ यस्तो परेको भित्रबाट हात हाल्ने, यसो हात छिर्यो भने धर्मातीको चाहिँ हात छिर्छ भन्थे, अनि त्यहाँनिर हात छिराउने। तर अब जाँदाखेरि समाउँदै, अनि त्यो अत्यन्त चाहिँ बास्नाहरू, कडा बास्नादार फुलहरू होइन, लेककाली फुलहरू, अझ हिमाली फुलहरू, चक्कर पनि लागिरहेकै हुन्छ। त्यसपछि हामी गइसकेपछि पार्वती गुफा छ। त्यो पार्वती गुफामा फेरि उस्तै आश्चर्यजनक छ र पार्वती गुफाको माथिबाट झन्डै 150 मिटरबाट फेरि पानी झर्छ। त्यो पानी सरर झर्दाखेरि तल पहरामा चाहिँ सेतो रेखा कोरेको 3वटा रेखा छ सर। त्यो रेखामध्ये सबैभन्दा ओल्लो रेखामा हामी उभिनुपर्छ, त्योभन्दा उता जान पाइँदैन। त्यो रेखाबाट यता चाहिँ पानी धर्मात्मा मान्छेको लागि मात्रै ओर्लिन्छ, आइपुग्छ, नभए उतै मात्रै चाहिँ झर्छ भन्ने चाहिँ मान्यता गरिन्छ। र त्यहाँ हामीले नुहाउनुपर्छ। अनि त्यहाँ पनि चाहिँ लुगा यस्ता कोट लुगा फाटो लगाएर नुहाउँदा त्यो पनि आनन्दपूर्वक सुक्छ, एकछिनमा सुक्छ। अनि त्योभन्दा केही परतिर चाहिँ आमा भुजुङ, आमा भुजुङ भन्ने छ। त्यो आमा भुजुङ भन्नेको चाहिँ हाम्रो चाहिँ वैदिक शास्त्रमा त्यसलाई चाहिँ मेनका पर्वत भन्छन्। मेनका पर्वत, हजुर। मेनका भनेको चाहिँ अब कैलाश पर्वतमा हिमालय पर्वत रहनुभयो, हिमालय पर्वतले मेनका पर्वतसँग लभ गर्नुभयो, माया गर्नुभयो, अनि बिहे गर्नुभयो।
पार्वती
बिहे गरिसकेपछि अनि सतीदेवी पार्वतीको जन्म भयो भनिन्छ। हो, ती पार्वतीलाई पेटमा बोकेकी मेनका पर्वतको, अब पर्वत छ, मजाले पेट बोकेको महिला जस्तो यसरी सुतिरहेको छ। त्योभन्दा पारि
गर्भवती जस्तो।
अनि त्यहाँनिर चाहिँ सन्तान छैन भने सन्तान माग्नका लागि मान्छेहरू त्यहाँ जान्छन्, हे भगवान् मलाई सन्तान देऊ, होइन पाएको पनि छ मान्छेले है, त्यो अचम्मको छ। त्यो मेनका पर्वतलाई हेर्दा, अनि त्योदेखि पारिपट्टि त्यो दुध पोखरीलाई हेर्दा, त्योदेखि पारिपट्टि अब त्यो हिमाललाई हेर्दा, त्यो हिमाल र मेनका पर्वतको चाहिँ आमुन्ने सामुन्ने हुनु, अनि त्यहाँबाट यतापट्टि तपाईँको त्यो असाध्यै राम्रो चाहिँ शिव र पार्वतीको गुफा हुनु, बिचमा गणेशजीको मूर्ति प्रस्तर ठुलो भिर नै गणेश जस्तो देखिनु होइन, त्यही सबै चिजहरूलाई हेर्दा र अनि परतिर दुध पोखरी, वरुण पोखरी होइन, अनि वरुण नदीको त्यो पवित्र बहावलाई हेर्दा, अनि वरिपरि उभिएका ती सुन्दर सुन्दर डाँडाहरू होइन, ती हिमालहरू पनि आकृति फरक फरक आकृतिका चाहिँ अग्ला अग्ला पर्वतहरू, ती विभिन्न नामका के के नाम होलान् तिनका त्यो त हामीलाई थाहा हुँदैन। तर जे होस्, वरुण उपत्यका भनेको चाहिँ वास्तवमा अरुण उपत्यकाभित्र घुम्टोभित्र लुकेको सुन्दरी हो।
ए भनेपछि मकालु पर्वतको दक्षिणतर्फ वरुण उपत्यका पर्यो।
मकालु पर्वतको लगभग दक्षिण पश्चिम जस्तै पर्छ, उत्तरतिर मकालु पर्यो, यता दक्षिण पश्चिम अलिक तलै पनि छ। तर उपत्यका त अब पोखरीबाट सुरु भइगयो नि त होइन, बहाव सुरु भएपछि वरुण उपत्यका कहाँदेखि भन्दा दुध पोखरीदेखि हजुरको चाहिँ तल अरुणमा मिसिउन्जेलसम्म चाहिँ वरुण उपत्यका हुन्छ।
ए
त्यसमा एउटा कहाव पनि छ।
लौ सुनौ न।
अरुण नदी चाहिँ उताबाट घुम्दै घुम्दै आउनुभएछ अरे, अनि वरुण नदी पनि निस्किनु भयो। निस्किसकेपछि भेट गर्नुपर्ने, वरुण नदी आइपुग्दा त अरुण पनि पुग्नुपर्ने, अनि अरुण नदीलाई पुग्नका निमित्त ढिलो भएछ। त्यस भएपछि वरुण नदीले चाहिँ भिर पहरा सबै चिरेर चाहिँ यस्तो पहरा चिरेर चरेर चिरेर चाहिँ तलबाट छिटो गरेर आइपुगेको भनेर वास्तवमा तल चाहिँ जुन अरुण र वरुण मिसिएको ठाउँ छ त्यो ठाउँबाट चाहिँ हेर्दाखेरिमा पुरै पहराहरू विशाल विशाल लगभग 200-300 मिटर पहरा चिरेर तलबाट सेती नदी जस्तै भाँसिएर आएको छ।
ए
मैले नदी भाँसिएको दुईवटा देखेको छु, एउटा अरुण नदी, वरुण नदी, एउटा सेती नदी। तर सेती नदी चाहिँ आफै भाँसिया हो, यसले चाहिँ पहरा फुटाएर हजुर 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 भेट्ने भन्ने
छिटो गर्नको लागि, छिटो भेट्न भनेर, त्यसरी आएकी हुन् भन्ने भयो। अनि जब त्यो वरुण उपत्यकासँगै अब पोखरीका कुरा गरिहाल्यौँ हामी, दुध पोखरी र वरुण कुण्ड भन्ने, अनि त्यसको नजिकै हो कि अथवा कुन दिशातर्फ हो सभा पोखरी भन्ने अर्को एउटा महत्त्वपूर्ण सम्पदा छ नि?
सभा पोखरी पनि सङ्खुवा सभा जिल्लामै पर्छ, तर सभा पोखरी चाहिँ हामी खाँदबारीबाट लगभग लगभग पूर्वतिर भनौँ, खाँदबारीबाट पूर्व मकालु गाउँपालिकासँग उसको सिमाना चाहिँ जोडिएको छ।
शङ्ख। हजुर। ए
तर सभा पोखरीबाट हिँडेर नै चाहिँ शिवधारा पुग्ने हो भने 5 दिन 6 दिन जति लाग्छ, त्यति दूरी चाहिँ लाग्छ हिँड्दाखेरि।
ए अँ
तर अब किलोमिटरमा हेर्दाखेरि त अब धेरै किलोमिटर छैन होला होइन, 30-40 कोस त्यस्तै मात्रै होला, तर नजिक भन्न मिल्दैन।
अँ ए
र त्यो सभा पोखरी चाहिँ लुम्बा सुम्बा भन्ने हिमाल छ होइन, महालङ्गुर हिम श्रृङ्खलामा पर्छ त्यो। त्यो लुम्बा सुम्बा हिमालबाट हिमालको काखमा होइन असाध्यै सुन्दर, कहिल्यै पनि त्यो पोखरीमा पातहरू भन्ने हुँदैन।
ए
पहिले पहिले त कुनै एउटा चराले आएर टिपेर फालिदिन्थ्यो अरे भन्ने नि कहावत थियो।
फाल्थ्यो सुनिन्थ्यो।
अब अहिले चाहिँ के गर्छ, चराले टिप्छ टिप्दैन, तर त्यहाँ त्यो देखिँदैन। अनि सभा पोखरीको बिचमा एउटा अत्यन्त सुन्दर चाहिँ पोखरीभन्दा यस्तै यो ठ्याक्कै यो रहेछ यत्रै, यहाँ गजबको लाग्यो मलाई यो यत्रै खालको ठ्याप्प पलेटी मारेर बस्न र अगाडि किताब राख्न हुने त्यस्तो खालको चाहिँ तपाईँको आसन छ।
ए अँ यस्तै
पोखरीबाट यति नै माथि उठेको छ, यो हाम्रो जमिनबाट जति माथि छ ठ्याक्कै पोखरीबाट त्यति नै माथि उठेको चाहिँ एउटा व्यास आसन छ, त्यसलाई व्यास आसन भनिन्छ।
व्यासासन। ए अँ
र व्यासले आएर त्यहाँ 18वटा पुराण भन्नुभएको कुरा होइन। त्यतिखेर देव महादेवजी बस्ने ढुङ्गो पनि छ, महादेवजी र पुराण सुन्न बसेको गजबको ढुङ्गो छ।
अँ
अहिले त्यो यतापट्टिको ढुङ्गामा चाहिँ महादेवको पूजा हुन्छ।
ए
लगायत विभिन्न देवगणहरू, अप्सराहरू, गन्धर्वहरू होइन, र त्यतिखेरका अब सबै खालका नन्दी भृङ्गी के के हो सबै चाहिँ त्यहाँ आउनुभएको र त्यहाँनिर बस्नुभएको, पुराण भन्नुभएको सुनिएको होइन, त्यहीँबाट पुराणको उत्पत्ति भएको।
अँ अँ अँ
त्यसपछि त्यही चाहिँ सभा खोला चाहिँ तल आइपुग्दाखेरि सरस्वती नदीको रूपमा झरेको होइन। वेद अब ब्रह्मको वेद होइन, व्यासले पढेपछि त्यसबाट सरस्वती नदी, अनि यता तपाईँको चाहिने गङ्गा नदी भनेर सङ्खुवा होइन, अनि लङ्खुवा खोला, अनि भोटी खोला चाहिँ तपाईँको जमुना भनेर चाहिँ गङ्गा जमुना र सरस्वतीको भेट भयो भनेर बाह्रविसे भन्ने ठाउँलाई चाहिँ त्रिवेणी भन्ने चलन पनि छ।
त्यही प्रवाहित भयो। ए
त्यस प्रकारले त्यो त्यहाँदेखि तल बाह्रविसेसम्म नै त्यसको सभ्यता त्यो जोडिन्छ। त्यो अत्यन्त सुन्दर छ। त्यो एसियाकै वास्तवमा चाहिँ फरक खालको भिन्न र भ्रमणयोग्य पर्यटकीय गन्तव्य हो त्यो पनि।
ताराबहादुरजी, तपाईँ यो सङ्खुवासभाका विभिन्न प्राकृतिक सम्पदाहरूसँग भिजेर रुझेर खेलेर बुझेर एक साहित्य पनि लेखिरहनु भएको छ। र अब प्रकृतिका यी कुराहरू गऱ्यौँ हामीले, अब एकैछिन संस्कृतिका कुरा।
हजुर हजुर हजुर
यहाँ चाहिँ हिन्दू वैदिक सनातनका प्रसङ्गहरू पनि छन्, किराँतका प्रसङ्गहरू पनि छन्, बौद्ध अथवा तिब्बती संस्कृतिका कुराहरू पनि छन् भन्ने सुनिन्छ। त्यो बिच कस्तो सम्बन्ध छ ती तीन सम्बन्ध, के अरे तीन संस्कृतिका बिच?
हजुर, अत्यन्त समसामयिक र समावेशी खालको प्रश्न गरिदिनु भयो। अब चाहिँ जीवनसँग जोडियो, अघि त जगतको कुराहरू गरिरहेको थियौँ हामीले।
हजुर हजुर।
र यो मकालु भनेकै मा पा लुङ होइन, मा पा लुङ भनेको मा भनेको आमा, पा भनेको बाउ, लुङ भनेको ढुङ्गा।
ढुङ्गा
आमा र बाउ बसेको ढुङ्गा भनेको शिव पार्वती बसेको ढुङ्गो अथवा चाहिँ सुम्निमा पारुहाङ बसेको ढुङ्गा भन्दै जाँदा मागपालुङबाट मकालु भएको भनिसकेपछि मागपालुङ सभ्यतालाई हामीले सरसर्ती हेर्दा किराँत सभ्यताको चाहिँ होइन एउटा पूजनीय ठाउँ जस्तो चाहिँ हामीले देख्छौँ।
प्रमुख स्थल देख्छौँ।
अर्कोतिर शिव र पार्वती भनेर हामीले त्यहाँ शिव पार्वती मेनका पर्वत भनेर हामीले जब त्यो ठाउँहरूलाई चाहिँ होइन लिन्छौँ भनिसकेपछि त्यो चिज हिन्दूहरूको पनि चाहिँ होइन आफ्नो आस्थाको केन्द्रको रूपमा चाहिँ डेभलप भएको पाइन्छ। र अर्को कुरा चाहिँ त्यहाँनिर त्यसैलाई चाहिँ गुरु रिम्पोचेले तपस्या गरेको, महागुरु रिम्पोचेले तपस्या गरेको, अनि महागुरु रिम्पोचेले चाहिँ वेदहरू लेखेको, त्रिपिटक लेखेको, विभिन्न ग्रन्थहरू लेखेको, रचना गरेको होइन। त्यहाँबाट चाहिँ राक्षसी प्रवृत्तिका चिजहरूबाट चाहिँ भाग्नका निमित्त भाग्दै भाग्दै आएर चाहिँ खेम्पालुङ गुफाबाट बाहिर निस्केको, खेम्पालुङ गुफामा तपस्या गरेको। खेम्पालुङ भनेको खेम भनेको घर, पा भनेको बाउको, लुङ भनेको ढुङ्गा हो नि त होइन, बाउ बसेको ढुङ्गा घर हो।
ए ए अँ अँ
अनि त्यहाँ मुनितिर सैसीमा भन्ने चाहिँ बुद्धिस्टहरूको चाहिँ साङ्ग्रिला भन्ने छ होइन।
अँ अँ
यसरी हेर्दाखेरि अब तिनै प्रकृतिसँग जोडेर हेर्दा पनि हजुरले भनेको बुद्ध होइन, किराँत र हिन्दू संस्कृतिको मिश्रित सभ्यता हाम्रो अरुण वरुणको उपत्यकाको सभ्यता हो भन्न सकिन्छ।
अँ अँ किराँत त्यहाँ
र सभा पोखरीको चाहिँ सन्दर्भलाई हेर्दा सभा पोखरी पनि चाहिँ तपाईँको एकातिर हाम्रा हिन्दू सनातन हिन्दूका वेद मुनि होइन, महर्षि चाहिँ व्यास त्यहाँ गएर तपस्या गर्नुभयो, त्यहाँ गएर चाहिँ भन्नुभयो र हाम्रा वेदहरूको पहिलो वाचन प्रवचन त्यहाँ भयो, अहिले पशुपतिमा भइरहेछ होइन, ती चिज चाहिँ त्यहाँ पहिलोचोटि भयो।
भयो।
अनि त्यो भएपछि त हिन्दू सनातनीहरूको त पवित्रतम होइन वेदको चाहिँ एउटा उत्पन्न व्युत्पत्ति थलो भयो भने हजुर।
वेद वाचनको सुरुवात भएको ठाउँ।
अनि पारुहाङ र सुम्निमाहरू चाहिँ जाने, नुहाउने, घुम्ने, खेल्ने होइन, रमाइलो गर्ने ठाउँ पनि त्यो भनिसकेपछि त्यहाँ लिम्बूहरूको चाहिँ अत्यन्त धेरै सुन्दर बसोबास छ हेर्नुहोस्।
भन्नु।
त्यसो भइसकेपछि त्यो पनि मिश्रित सभ्यताबाटै चाहिँ जान्छ। अनि सङ्खुवा सभा, वा भनेको पानी हो, वा भनेको पानी हो, अनि वा भनेको खोला हो।
ए
अनि सबै सङ्खुवा, सवा, पिलुवा, हेवा, केवा, इर्खुवा, चिर्खुवा विभिन्न खोलाहरूको नाम चाहिँ वा राखेको छ।
ए पानी।
वा भनेको के हो त भन्दाखेरि किराँतहरूको भाषामा पानी हो होइन।
ए
त्यसैले त्यहाँनिर पहिला किराँतहरूको सभ्यता थियो चाहिँ जरो गाडेर बसेको भनेर हामी भन्न सक्छौँ।
हजुर
र किराँतको सभ्यतालाई अलिकति भन्यौँ,
हुन्छ।
किराँतहरू सुप्तुलुङ परम्परा र मुन्धुम सभ्यता संस्कृतिमा छन्। सुप्तुलुङ परम्परा भनेको सुप्तुलुङ भनेको चाहिँ सुप्तुलुङ भनेको तिनवटा ढुङ्गाको चुलो हो नि है, तीन ढुङ्गाको चुलो सुप्तुलुङ।
ए तिनवटा।
त्यही सुप्तुलुङ भनेको एउटा चाहिँ माखालुङ, उनीहरूले पितृलाई पूजा गर्छन् क्या।
ए
मा भनेको चाहिँ आमा, आमा बस्ने ढुङ्गो, त्यो एउटा ढुङ्गो उसले आमाहरूको आमाको पितृलाई पूजा गर्नलाई राखे।
आमा। माखालो।
अर्को पाखालुङ, बाउको पट्टिको पितृलाई अर्को ढुङ्गामा राख्यो। अर्को दाखालुङ, अनि त्यो चाहिँ इष्टमित्रहरूलाई राख्यो।
ए ए
त्यसरी राख्दै जाँदाखेरि त त्यो ढुङ्गो त तिनवटा ढुङ्गाको चुलो भयो।
चुलो भयो।
छेत्री बाहुन हामी आर्यनहरूले पनि के गर्यौँ, तिन ढुङ्गाकै चौका बनायौँ है, चुलो भन्यौँ, चुलो तिन ढुङ्गाको भयो, चौका चार ढुङ्गाको भयो, हो किन?
तिन चुलो बना।
चुलो चौकोको सभ्यता भयो। चौको चाहिँ कसको आयो भने चाहिँ बुद्धिस्टहरूको होइन, चारवटा बुद्धको चाहिँ उ गरेर ओदान बनाउँदै चारवटा खुट्टा हुन्छ उहाँहरूको, हाम्रो तिनवटा मात्रै हुन्छ है।
तिनवटा हुन्छ।
अनि यसरी सुप्तुलुङ परम्परा उहाँहरूको हो। र मुन्धुम भनेको चाहिँ किराँतले चाहे जुनसुकै किराँत होस्, जुनसुकै किराँत होस्, कुनै पनि काम गर्दाखेरि केराको पात तल उत्ताने पार्छ,
ए उल्टो पारेर।
तल राख्छ र चिन्डो चाहिँ माथिबाट यसरी उभिन्डो पार्छ। अनि यो चिन्डो भनेको चिन्डोमा चाहिँ जाँडको छोक्रा र झोल हुन्छ। केराको पातमा चिन्डोबाट जाँडको छोक्रा र झोल राख्छ।
खनाल।
अनि यो केराको पात चाहिँ यो आदि भन्छ स्त्री जननेन्द्रिय अथवा पोथी जननेन्द्रियको प्रतीकको रूपमा उसले लिन्छ है।
ए
अनि त्यो पोथी जननेन्द्रियमा चाहिँ पुरुष जननेन्द्रियको प्रतीकको रूपमा रहेको चिन्डोबाट त्यो जाँडको छोक्रा र झोल भनेको वीर्य भनौँ न, सृष्टिको लागि आवश्यक चिज चाहिँ त्यहाँ झरेपछि मनुष्यको सृष्टि हुन्छ भन्ने मान्यता त्यहाँ राखिन्छ।
ए
अर्को चाहिँ चिन्डोलाई चाहिँ आकाश मान्छ, त्यसलाई चाहिँ धरती मान्छ।
केराको धरती मान्छ,
आकाशबाट जब पानीको वर्षा हुन्छ अनि धरतीबाट चाहिँ के हुन्छ, सृष्टि हुन्छ भनेर यसरी जीवन र जगतको सृष्टिको कुरालाई चाहिँ उहाँहरूले चाहिँ त्यस हिसाबले मान्नुहुन्छ।
सिर्जना हुन्छ, सृष्टि
अनि यसरी किराँत सभ्यता त्यहाँ छ र हाम्रो आर्यन सभ्यता त्यहाँ छ। अनि अब खास गरिकन भोटे र शेर्पा, स्याहार भनेको पूर्वबाट, पा भनेको आएको मान्छेहरू होइन, पूर्वबाट आएका मान्छेहरूको शेर्पाहरू पनि छन् त्यहाँ।
आएको आएको।
र भोटे भनेको भोटखोला, भोटखोला भनेको चाहिँ सिँगै भोटे जातिहरू बस्ने होइन ठाउँ। भोट भनेको त पहिला त नुन र सुनसँग जोडिएको कुरा हो नि त होइन। भोटमा गएपछि नुन र सुन, सुन लिन पनि भोटे जानुपर्छ, नुन लिन पनि भोटे जानुपर्छ भन्दै जीवनसँग जोडिएका दुईटा महत्त्वपूर्ण कुरासँग जोडिएको भोट खोला, त्यहाँ चाहिँ भोटे जातिहरूको सभ्यता छ। अनि भोटे पनि बसेका छन्, भोटे जाति पनि, शेर्पा जाति पनि छन्, गुरुङहरू पनि बुद्धिस्ट र बोन धर्म मान्छन्, तामाङहरू पनि छन् है, तामाङहरू पनि बोन धर्मवाला, अर्को धर्मवाला बुद्धिस्टहरू छन् है, अनि शाक्यहरू पनि छन् त्यस प्रकारको।
ए
अनि किराँतहरूमा चाहिँ राई र लिम्बूहरूको दुईटा छन्। उहाँहरू चाहिँ अब किराँती परम्परा हो, तर अब धर्म त हिन्दू, वास्तवमा यो हिन्दूको एउटा शाखा हो नि किराँतेश्वर महादेव भनेको त।
मात्र।
त्यो चिज छ त्यहाँ।
ओमकार परिवारकै सदस्य भनेर भनिन्छ।
अनि हाम्रो त अब हामी चाहिँ यसरी मिलेर बसेका छौँ। अथवा एउटा छेत्री एउटा बाहुन चाहिँ नि बिहान उठेर ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यम भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भन्छ, बेलुकी चाहिँ भट्टीतिर गएर साइनी लिएन हो अलिकति भन्छ। त्यो त मिश्रित सभ्यता हो नि त, त्यसरी मिलेर बसेको छ। हजुर
ल हजुर, अब हामी यो अरुण उपत्यका वरुण उपत्यका कुरा गरिरहेका छौँ, यहाँको प्रकृति संस्कृतिको कुरा गऱ्यौँ। अब अन्तमा एउटा, यहाँ त चिचिला गाउँपालिकाको मान्छे, चिचिला भनेको एउटा प्रकृतिको अनुपम उपहार भएको ठाउँ जहाँ एउटा खेती हुँदो रहेछ पानी मकै।
हजुर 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 हजुर।
अन्तमा है अब हामी पानी मकैबाट बिदा लिन्छौँ। यो कस्तो खेती हो? हामी त पानी भनेको पखा पखेरामा रोप्ने भन्थ्यौँ, यहाँ त धान जस्तो पानी लगाएर गरिने खेती रहेछ। यसको बारेमा अलिकति जानकारी दिनुहोस् न।
धन्यवाद नारायण सर। म जन्मेको गाउँ, मेरो मातृभूमि चिचिला र विश्वमा नपाइने भनेर भनिएको छ। अहिलेसम्म विश्वमा अन्यत्र त्यस प्रकारले त्यस प्रकृतिले फल्ने मकै पाइँदैन भनिएको छ र त्यो मकैको नाम पानी मकै हो। त्यो पानी मकै चाहिँ खास गरी मत्स्य पोखरी, माछाहरू नाच्ने अत्यन्त सुन्दर पोखरी छ। त्यो मत्स्य पोखरीको चाहिँ सेरोफेरोमा त्यसको पानीले, त्यसको निकासले, त्यसको छाँगाले जरामा हानेर त्यो चिज चाहिँ फल्ने गर्दछ। त्यो पानी मकै अन्यत्र दुर्लभ, त्यहाँको चाहिँ रैथाने बाली हो र गरिँदैछ खेती।
खेती गरिँदैछ नि त्यसको?
अहिले त त्यहाँको गाउँपालिका प्रमुख पासाङ नुर्बु शेर्पा होइन, मनकला राईहरू उहाँहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यो पानी मकै विशेषलाई पानी मकै उत्पादन समूह बनाएर त्यसलाई चाहिँ अब सहकारी संस्थासँग जोडेर गाउँपालिकाले पनि सपोर्ट गरेर अनि त्यसको लागि चाहिँ अहिले अत्यन्त धेरै मेहनत गरिराख्नु भएको छ। र चिचिला गाउँपालिकाको कुरा गर्दाखेरि खास गरी दिदिङ र मत्स्य पोखरी दुईवटा गाउँपालिका मिलाएर बनाएको हो र मत्स्य पोखरी गाउँपालिकातिर पानी मकैको त्यो प्रसिद्धि छ। त्यो पानी मकैलाई हामीले चाहिँ जुम्ली मार्सी धान जस्तै संसारमा चाहिँ पुर्याउन सके, त्यसको स्वाद दुनियाँले लिन पाउँथे।
ए प्रस्तुत गर्नु।
पानीले जरामा हानेर फलेको मकैको स्वाद पक्कै पनि मुखमा हाल्ने बित्तिकै चिरिप चिरिप जान्छ। अर्को चाहिँ तपाईँको नागदह छ। यो किराँत कन्या बाख्रा हेर्न जाँदा इन्द्रेणीको पटुकी बाँध्ने रहर गरेपछि इन्द्रेणीले चाहिँ उसलाई बाँधेर लगेर दहमा हालेपछि नागसँग बिहे भएको, अनि नागसँग बिहे भएर चाहिँ नागसँग छोरा जन्मिँदाखेरि आधी चाहिँ नाग र आधी मान्छे भएको, सबै सुनै सुनको भएको। अनि माइत जान्छु भन्दाखेरि लगेको र माइतमा अरूलाई हेर्न नदिनु है भन्दा भन्दै अरूले झ्वासै हेरिदिएर त्यो बच्चा पनि मरेको, अनि त्यस पछाडि असिना पानी आउने थालेको, अनि अनिकाल लाग्न थालेको भन्ने खालको एउटा कथासँग जोडिएको त्यहाँ चाहिँ एउटा नागदह छ। यी चिजहरू चाहिँ खास गरी चिचिला गाउँपालिकामा हामीले पाउँछौँ। र पानी मकैको बारेमा चाहिँ भन्दै भएर गर्दा नारायण सर, नेपालको सरकार, अब हजुरको जनता टेलिभिजन मार्फत नेपाल सरकार, कृषि मन्त्रालय, कृषि विभाग होइन, यस्ता चिजहरू छन् यो देशमा भनेपछि पानी मकैको संरक्षण, सम्वर्धन, प्रवर्धन र विस्तार त्यो गरियोस् भन्ने पनि यसै टेलिभिजन मार्फत राख्न चाहन्छु।
विकास। हुन्छ, ताराबहादुर बुढाथोकीजीसँग आज हामीले कुराकानी गऱ्यौँ। यहाँका साहित्यका प्रसङ्गहरू बाँकी नै छन्, शिक्षणका प्रसङ्गहरू बाँकी नै छन्, भाषाका कुराहरू बाँकी नै छन्। तर आज हामी अरुण उपत्यका, वरुण उपत्यकाका प्राकृतिक सम्पदा र त्यहाँ रहेका धार्मिक तीर्थस्थल र संस्कृतिको बारेमा कुराकानी गऱ्यौँ र मकैको बारेमा, पानी मकैको बारेमा पनि कुराकानी गऱ्यौँ। यो समय दिनुभयो, यो जानकारी दिनुभयो, हामी यहाँप्रति कृतज्ञता व्यक्त गर्दछौँ।
धन्यवाद। जनता टेलिभिजन नामअनुसारकै काम, हामी जस्तो जनताहरूको छोरालाई बोलाएर यहाँनिर दुई चार कुरा राख्ने अवसर दिनुभयो। म त सानैदेखि, एकदम पहिल्यैदेखि आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो उपत्यका, आफ्नो आकाश, आफ्नो धरती चिनाउन खोज्ने मान्छे। आज मलाई जीवनमै निकै राम्रो अवसर प्राप्त भएको छ। यसको लागि नारायण सर हजुरलाई, अब हाम्रो क्यामेराम्यानहरू, सबै साथीहरू लगायत जनता टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र हाम्रा सबै दर्शकहरूलाई नमस्कार, नमन भन्न चाहन्छु। धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, आजको जनसंवादमा हामीले विशेष गरी वरुण उपत्यका, अरुण उपत्यका अर्थात् सङ्खुवासभा जिल्लाको प्राकृतिक सम्पदा, धार्मिक सम्पदा, तीर्थस्थल र त्यहाँको संस्कृति र प्रकृतिको बारेमा चर्चा परिचर्चा गऱ्यौँ। यो अझै लम्ब्याउन सकिन्थ्यो, यहाँका ती सम्पदाहरूको बारेमा यी शब्दहरूले मात्रै त्यति पुग्दैन, तर पनि अलिकति झलक यसले मिलेको छ। यहाँहरू सम्पूर्ण दर्शकहरूलाई एकचोटि सङ्खुवासभा यात्रा गर्न जाउँ, त्यहाँको प्रकृति आत्मसात गरौँ र यो देश महान छ र यो देशमा गङ्गा कसरी उत्पन्न भएको छ, वरुण कसरी उत्पन्न भयो, अरुण कसरी उत्पन्न भयो भन्ने प्रमाणहरू प्रकृतिले प्रस्तुत गरिरहेको छ र त्यो प्रकृतिलाई आत्मसात गरौँ भन्ने निवेदनका साथ आजको जनसंवाद यहीँ सकिन्छ। यहाँहरूसँग हामी बिदा हुन्छौँ। नमस्कार।